हामीले अहिले जुन सूधन गूरूग भनेर सुम्पिया छौँ नि होइन, लिडरसिप गरिरहेछ, यो गरिरहेछ, त्यो गरिरहेछ, ऊ आफै एउटा माग्ने हो क्या दाइ। सिधा अब सिधा ठेट भाषामा भन्नुपर्दा कि ऊ एउटा फाउन्डेसन चलाएर बसिरहेको छ, ऊ अरूलाई मागेर त्यो एउटा फाउन्डेसन चलाएर बसिरहेको मान्छे, उसलाई पोलिटिक्सको बारेमा जेरो नलेज हो कि, सिधा कुरा होइन। उसले ऊ भिजेकै छैन होइन। म आँखा चिम्लेर मेरो सिन्धुपाल्चोकमा के अरे रोड किन बनेको छैन र यो रोड नबन्नुको कारण के, मेरो के अरे खेतीपाती के के हुन्छ, 3000 के अरे एल्टिट्युड हाई गइसकेपछि तपाईँको पाउने भनेको जडीबुटी मात्र छ, त्यो जडीबुटीको भ्याल्यु कति छ होइन। तराईमा गयो भने तपाईँको तराईमा सबै मलजल जति बगाएर तराईमा गइरहेछ, तपाईँको तराईमा के फल्दैन होइन। हामी आफू स्वतन्त्र हुनको लागि आफ्नो जमिन चाहिँ पौरख गर्न थाल्नुपर्छ जस्तो लाग्छ क्या मलाई चाहिँ। फेरि सबसे मलाई चाहिँ होइन किसान नै हो क्या दाइ फर्स्ट कुरा। अनि सेकेन्ड कुरा भनेको हाम्रो श्रमको भ्याल्यु हामीले अब यदि एउटा मेकानिजम, अब गभर्मेन्टले एउटा मेकानिजम चाहिँ यस्तो बनाइदिएको भए चाहिँ, अब जस्तै इम्प्लोइमेन्टको कुरामा एउटा मेकानिजम, जुन मेकानिजमले चाहिँ डिरेक्टली अब जस्तै यो हस्पिटलमा 20 जना स्टाफ चाहिएको छ भने त्यो 20 जना स्टाफ चाहिएको छ भनेर त्यो कम्पनीलाई चाहिँ नजाओस् क्या त्यो कुरा। त्यो 20 जनाको इम्प्लोइमेन्ट सरकार आफैले खुलाउँछ भने त्यहाँनिर त एउटा कम्पिटिसन हुन्थ्यो होइन, को चाहिँ सक्षम छ भन्ने कुराहरू पनि हुन्थ्यो, त्यो सक्षम मान्छेहरूलाई चाहिँ छानिन्थ्यो होइन। अनि त्यो 30,000 तलब दिनु, 30,000 तलब त्यो कम्पनीलाई दिनुको सट्टामा त्यही 25,000 तलब मात्र त्यो इम्प्लोइलाई डिरेक्टली दिन पाएको भए 5,000 पैसा त एकजना इम्प्लोइ बराबर त्यो सरकारको पनि जोगिन्थ्यो होइन। त्यो 15,000 तलब खाइरहेकोलाई 10,000 तलब बढ्दाखेरि उसको जोस पनि यहाँनिर छुट्टै हुन्थ्यो कि काम गर्ने कालो मकै खाने भालो भइरहेछ कि यहाँनिर चाहिँ इच एन्ड एभ्री सेक्टरमा, चाहे मालपोतदेखि मिनिस्ट्रीसम्म होइन। भ्रष्टाचार भन्ने कुरा इन गर्नको लागि दाइ त्यो मिनिस्ट्री मात्र के हो गरेर यो गरेर त्यो गरेर हुनेवाला छ जस्तो मलाई लाग्दै एक थोपै लाग्दैन कि। इच एन्ड एभ्री मान्छे करप्ट छ कि। अहिले तपाईँको एउटा बच्चालाई मैले भने एउटा बच्चालाई तपाईँको 20 रुपियाँको केही कुरा ल अब बाबु यो किनेर लिएर आइज भनेर पठायो भने त्यसले अब एउटा चिउरा ल एक पाथी चिउरा किनेर लिएर आइज बाबु कति पर्छ ल 50 रुपियाँ लिएर जा भनेर भन्यो भने त्यसले 45 रुपियाँको मात्र लिएर आइन्छ वा 40 रुपियाँको मात्र लिएर आइन्छ कि। उसको मेन्टालिटीमा के छिराइदिइसक्यो भने ए थाहा हुँदैन, चिउरा कहाँ गनेर बस्छ यार होइन, अब यति नै त हो नि, एक पाथी यति नै हो, 10 रुपियाँको म चक्लेट खाइदिन्छु होइन। त्यो सिकाउने नि फेरि त्यही सोसाइटी नै हो कि, उसले देखिसक्यो नि त त्यहाँनिर, अरूले डाँका गरेको देखिसक्यो नि त होइन। हिजोको दिनको त्यो नाइन्टिजको त्यो नैतिक शिक्षा भन्ने कुराहरू नहटाइदिएर होइन, त्यो नैतिक शिक्षाहरू भन्ने कुराहरू आजको दिनमा नि हाम्रो पाठ्यक्रममा चाहिँ पढाइरहने भएको भए घरबाट दिन नसकेको नैतिकता दिन्थ्यो नि त होइन। जुन कुरा त्यही नैतिक शिक्षा, फेरि त्यही नैतिक शिक्षा चाहिँ अहिले फरेन कन्ट्रीहरूले चाहिँ के अरे गोद लिइरहेछ होइन, त्यसलाई चाहिँ फेरि त्यहाँनिर उनीहरूको शिक्षामा चाहिँ त्यो कुराहरू इन्क्लुड गराइरहेछ। त्यही नैतिक शिक्षा चाहिँ हाम्रो देशबाट चाहिँ समराइज गरेर एउटा त्यो के अरे सामाजिक किताबमा के अरे 2-4 लाइनको त्यो हरफ बनाइदिइसक्यो कि, त्यो होइन नि त। हाम्रो देशलाई चाहिने कुराहरू चाहिँ हटाइदिइरहेछ होइन। हाम्रो देशमा जे कुराहरू आउनुपर्ने, जे कुराहरू बदलाव आउनुपर्ने त्यो कुराहरू त आउन खोजेकै छैन नि त होइन। अब त्यो 32 घन्टा पछिको क्रान्ति पछिको जुन पावर थियो नि, त्यो पावर हामी लिने हो क्या दाइ। त्यो पावर हामी जुनसुकै हालतमा पनि लिन्छौँ कि होइन।
ए अजयजी, हजुर, अभीसेक भाइलाई थोरै दुईटा कुरा भन्छु है।
हिजो हजुर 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 हुन्छ
नमस्कार अजयजी, सबैलाई नमस्कार, अभीसेक भाइलाई पनि नमस्कार। मैले पहिले आन्दोलन सुरु हुनुभन्दा अघिल्लो दिनमा नै अजयजीको यही लाइभमा मेरो उमेर समूहले बिगारेको देशलाई 28 वर्ष मुनिका जेनजी भाइ बहिनीहरूले अब देशलाई ट्र्याकमा ल्याउने काम गर्दै हुनुहुन्छ, मेरो शुभकामना भनेर मैले अघिल्लो दिनमा भनेको थिएँ मैले अजयजीकै लाइभमा। र अहिले हाम्रो उमेर समूहले गरेको गल्तीको सजाय पाउनु भएको छ तपाईँहरूले, त्यसको लागि म आफ्नो तर्फबाट दुःख व्यक्त गर्छु। र त्यत्रो शहीद हुनु पर्यो हाम्रो कारणले गर्दा, हामीले बेलामा सही नेतृत्व चुन्न सकेनौँ अथवा केमा भुलियो केमा भुलियो, तर भाइहरू यत्रो घाइते हुनुभएको छ, घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्दछु। र भाइहरूले अब वार्तामा बस्दाखेरि सबै एजेन्डा तपाईँहरूसँग छ, तपाईँहरू पढे लेखेको हुनुहुन्छ, सबै कुरा बुझ्नुभएको छ, एजेन्डा तपाईँहरूसँग छ। मैले तपाईँलाई तिनवटा कुरा मात्रै सुझाव स्वरूप दिन चाहन्छु, हजुरलाई उपयुक्त लाग्यो भने त्यो सुझावलाई लिइदिनु होला। एउटा कुरा वर्तमान सरकार सुशीला कार्की, प्रधानमन्त्री सुशीला कार्कीजीको सरकार नेपाल अधिराज्यको संविधान 2072 अनुसार बनेको होइन भनेर सम्झाइदिनु होला एउटा कुरा। दोस्रो पोइन्ट, तपाईँहरूले एजेन्डा लाँदा सबैभन्दा माथि देशलाई राख्नुहोला र तेस्रो भनेको आफ्नो छाता आफै ओढ्नुहोला। यो तपाईँहरूले बुझ्नुहुन्छ यति भनेपछि।
एकदम 100% भन्नु।
सबभन्दा आफ्नो छाता आफै नओढ्नाले, आफ्नो छाता आफै नओढ्नाले यो देशको यो दुर्दशा भएको हो। आफ्नो छाता आफै ओढ्नुहोला र अरू तपाईँहरू सबै आफै ज्ञानी हुनुहुन्छ, देशलाई सबैभन्दा माथि राखेर अनि सबै छलफल चलाउनु होला। अर्को फेरि पनि फेरि हाम्रो कारणले तपाईँहरूलाई यति दुःख भयो, तपाईँहरूको कारणले फेरि हाम्रा नाति पुस्तालाई पनि दुःख नहोस्। तपाईँहरूले एकदमै विवेक पुर्याएर निर्णय गर्नुहोला, खबरदारी गर्नुहोला। अहिले भर्खर आत्तिने बेला भइसकेको छैन, तर खबरदारी नछोड्नु होला। हस् त, धन्यवाद।
थोरै बोलेर जान्छु है।
म हरि दाईको एउटा कुराको म एन्सर दिइहाल्छु होइन, सरी दिपक दाई, हजुरले जुन कुरा भन्नुभयो नि यो अघिल्लो पुस्ता अब आगामी पुस्ताहरूले चाहिँ यो दुःख चाहिँ भोग्न नपरोस् भनेर।
नमस्ते।
अब म यो कुरामा चाहिँ के भन्न चाहन्छु भने मलाई यो 78 जनाको जुन आजको दिनसम्म डेथ भइसक्यो र यो 2300 जनाभन्दा बढी घाइते भइसक्यो होइन, यो जुन खुनले लतपत भएर त्यो मृतकहरूको लासमा टेकेर बनेको यो आन्तरिम सरकार छ, यो सरकार म यति चाहिँ भन्न तयार छु कि चाहे जेसुकै होस् जस्तोसुकै होस्, योभन्दा बढी मृतकको सङ्ख्या बढ्नेवाला छैन। भेन्टिलेसनमा अड्केर बसेको के अरे ज्यानहरू अब के छ त्यो कुरा म भन्न सक्दिनँ, तर सडकमा अब फेरि होइन त्यही तरिकाले चाहिँ अब फेरि चाहिँ कुनै हालतमा त्यो हुनेवाला पनि छैन होइन। अब किनकि उनीहरूले अब त्यो तरिकाले डिसिजन लिन पनि सक्दैन, किनकि यो सरकार हाम्रो हो होइन, यो सरकारलाई कसरी चलाउनु पर्छ भन्ने कुरा हाम्रो हो। मात्र अहिले यस्तो भयो कि तपाईँको सानो एउटा के भयो भन्दाखेरि जति पनि रियल जेनजी भनेर जति पनि के हो गरेर हिँड्ने मान्छेहरू थियो उनीहरू चाहिँ फ्रन्ट लाइनमा गयो, फ्रन्ट लाइनमा गएर यस्तो भयो, यहाँ आजको दिनमा यसरी बस्नुपर्ने भयो होइन, यो हालतमा बस्नुपर्ने भयो। अनि जति पनि त्यो हुन्छ नि म ब्याकलाइनमा बस्छु अनि भोलिको दिनमा के हो भइसकेपछि चाहिँ अनि म त्यो कुराको चाहिँ फाइदा लुट्छु भनेर तिन किसिमको रहेछ कि मैले यो के होमा चाहिँ देखेको कि एउटा चाहिँ त्यो आन्दोलनको मैले बिहानै भनेको थिएँ नि त है, त्यो आन्दोलनको तपाईँको एउटा केही हदसम्मको फाइदा लुट्ने अनि हिँडिहाल्ने दौडिहाल्ने होइन। अनि एउटाको चाहिँ के भयो भने फर इक्जाम्पल सूधन गूरूग नै भनौँ न अहिले होइन, उसको एउटा जिम्मेवारी छ। उसको एउटा जिम्मेवारी चाहिँ के छ भन्दाखेरि नेपालको जिम्मेवारी होइन कि उसले जुन कुरा लिएको छ नि अरूबाट होइन, चाहे जेसुकै लिए होला उसले, उसको फाइदा उसको पर्सनल फाइदाको लागि जे कुरा लिएको छ त्यो पर्सनल फाइदाको लागि उसले एउटा जिम्मेवारी वहन गरिदिनु पर्ने हुन्छ। चाहे त्यो आन्तरिम सरकार गठन उसले इन्टरनेसनली जे तरिकाले चाहिँ त्यो आन्तरिम सरकार गठन होस् भनेर सोचेको छ होइन, त्यो आन्तरिम गठन गराउने हो कि होइन, तपाईँको मन्त्रीमा यो मान्छे छिर्नुपर्ने होइन भन्ने कुराहरूको लागि चाहिँ त्यो मान्छे छिराउनु पर्ने हो कि होइन, त्यो जिम्मेवारीहरू उसले वहन।
हो, मैले आफ्नो छाता आफै ओढ्नु भनेको त्यही केसलाई हो मैले।
एक्ज्याक्टली मैले त्यही भएर चाहिँ हजुरको कुराको चाहिँ म त्यो गरिहाल्छु भनेर भन्नुको कारण त्यही हो। तपाईँको
मैले एउटा कुरा सोध्न चाहेको अभिषेक सरलाई होइन, हाम्रो जुन जे भयो जे भयो त्यो सकियो सबै, अब दुःखद भयो होइन। हिजोको तपाईँको त इन्टरभ्यू हेर्दाखेरि पहिलाको एउटा भिडियो चाहिँ सूधन गूरूगसँग यस्तो आएको थियो होइन, त्यो एउटा भिडियो क्लिप काटेर राखियो कि अथवा तपाईँले बोलेको सही हो, यति कुरो मलाई बोल्नु चाहेको।
होइन
तपाईँको भिडियो काटिएर आयो कि अथवा तपाईँले पहिला चाहिँ बोल्दाखेरि तपाईँले यस्तो दिनुहोस् कि तपाईँ जेनजी हो, पहिला भिडियोमा रियल जेनजी हो तपाईँ होइन, रियल जेनजी हो, दोस्रो भिडियोमा घुसपेट भयो कि भन्ने मलाई एकदम चाहिँ एकदम के मेरो मनमा अहिलेसम्म कहिले पनि आएर बुढोमा बोलेको थिइनँ, आज फर्स्ट टाइम बोल्दैछु।
यो कुरा म अब यहाँनिर अहिले
आज अब हाम्रो डायमन्ड सर हुनुहुन्छ, म कहिले पनि फेरि अगाडि आएर बोलेको थिइनँ, म कहिले पनि बोलेको थिइनँ, आज बोल्न म चाहेँ होइन। तपाईँको फर्स्ट भिडियो मैले क्लिप, फर्स्ट भिडियो क्लिप हेर्दाखेरि तपाईँ रियल जेनजी हो होइन, दोस्रो भिडियो जुन क्लिप आयो नि।
हामी कति बाँच्छौँ, हामी के हुन्छौँ भन्ने कुराहरू हाम्रो हातमा छ भनेर सोचिरहेछौँ भने त्यो एकदम गलत हो कि आजको पोलिटिक्स अनुसारसम्मको, अहिलेको पोलिटिक्स अनुसारसम्मको। किनकि तपाईँको अहिले हामी जे कुरामा नि के छौँ, डिपेन्डेन्ट, इन्डियामा डिपेन्डेन्ट छौँ होइन। इन्डियाले 2 महिना नाकाबन्दी गरिदियोस् वा 3 महिना गरिदियोस् वा 6 महिना गरिदियोस्, नेपालमा कहाँ के छ त? सबै बन्जरै छ। कहाँ कसले उत्पादन गरेको छ र खानालाई दाइ? सबै उतैबाट लिएर आइरहेछ, अनि कहाँबाट खाने भन्नु त? छैन नि, त्यो कुराहरूको त कुनै के हो नै छैन नि। त्यो भएर मेन फोकस भनेको नै हाम्रो एग्रिकल्चर ट्रान्सफर्मेसन ल्याउनको लागि हुनुपर्छ। त्यसको लागि न्यू टेक्नोलोजी होइन, न्यू इक्विपमेन्टहरू हो, त्यो कुराहरूमा फोकस गरेर हामीले एउटा एग्रिकल्चर किसानको मार्का चाहिँ बुझ्यो भने होइन। किनकि मेरो 78 वर्षको अजीले पनि अब सबै खेत रोप्नु नसके पनि मेरो 78 वर्षको अजीले अहिले उहाँले छेउछाउको आफ्नो घर छेउछाउको जति रोप्न सक्नुहुन्छ त्यति रोप्नुहुन्छ। उहाँको माया, उहाँको दुःख, उहाँलाई त्यो जमिनप्रतिको माया जति छ त्यति माया हामीले किन देखाउनु? हामीसँग नि माया छ क्या दाइ, हामीलाई नि माया छ त्यो खेतको त्यो जमिनको हामीलाई नि माया छ, तर हाम्रो विडम्बना के, हाम्रो बाध्यता के, पढ्नको लागि पनि काठमाडौँ आउनु पऱ्यो, गाउँ त छोड्नै पऱ्यो होइन। अब पढिसकेको छ भने रोजगारको लागि विदेश जानु पऱ्यो, घर त पाल्नै पऱ्यो होइन। अब केही कुरा सिक्नु छ भने पनि काठमाडौँ आउनु पऱ्यो होइन। तपाईँको म आज उपचारको क्रममा यहाँनिर एउटा हस्पिटलमा उपचारको प्रक्रियामा यहाँनिर बसिरहनु परेको छ। अब मेरो फ्यामिली त्यहाँनिर त्यो बिजनेस गरेर बस्ने, मेरो ड्याडी जुन बिजनेस गर्नुहुन्छ त्यो बिजनेस गरेर बस्ने ड्याडी यहाँ मलाई कुरेर बस्नुपर्छ होइन। मेरो आमा जुन घरमा अब खेतीपाती गर्नुहुन्छ, के अरे पसल गर्नुहुन्छ, जे गर्नुहुन्छ, त्यो आमा यहाँनिर के अरे उपचारको क्रममा मलाई भात पकाउनु पऱ्यो, यो गर्नु पऱ्यो, त्यो गर्न आउनु पऱ्यो होइन। सबै कुराको लागि एकजना घाइते अब यहाँनिर काठमाडौँ यही धादिङबाट तपाईँको यो बुवालाई लिएर आउँदाखेरि अर्को एउटा नानी चाहिँ यहाँनिर यही धादिङमा के अरे काठमाडौँमा आउनुपर्ने हुन्छ। भनेपछि दुईजनाको लेबर कस्ट त्यहाँनिरबाट जान्छ। अब एक्स्ट्रा खर्च के भयो, ट्रान्सपोर्टेसन त्यहाँनिरबाट यहाँनिर आउनु पऱ्यो। दुनियाँ इच एन्ड एभ्री कुरामा म हाम्रो सिस्टम भनेको होइन दाइ,